नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिक अन्तर्गत पर्ने सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। लगायतका सामग्री आजको कार्यक्रममा समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
सार्वजनिक सुनवाई कार्यविधि 2067 अनुसार सञ्चालन हुने सार्वजनिक सुनवाई कार्यक्रम महानगरले सोमबार सम्पन्न गरेको छ। नगरवासीसँगको दोहोरो संवादलाई मजबुत बनाउनका लागि महानगरले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा यो पटक 1, 17, 18 देखि 28 सम्म, 30 र 31 नम्बर गरी 15वटा वडालाई समावेश गरिएको थियो।
उहाँले विषय चाहिँ
कार्यविधि अनुसार प्रत्येक 4-4 महिनामा सञ्चालन हुने सार्वजनिक सुनवाईमा वडावासीले महानगरद्वारा सञ्चालित पूर्वाधार तथा सामाजिक विकासका कार्यक्रम, सेवा प्रवाह, सुविधा वितरण लगायतका विषयमा आफूले भोगेका समस्या मागका रूपमा प्रस्तुत गरेका थिए।
वडा स्तरीय विपद व्यवस्थापन समितिलाई कार्यक्रम बनाई परिचालन हुन आवश्यक बजेटको व्यवस्था हुनुपर्छ।
त्यस्तै महानगरबाट अपेक्षा गरेको सेवा तथा विकासका विषयमा सुझाव तथा गुनासो समेत उनीहरूले प्रस्तुत गरेका थिए।
नगरपालिकाले कर चाहिँ लियो, तर महानगरवासीले अहिलेसम्म त्यो सुविधाबाट वञ्चित हुनु परिरहेको छ।
हनुमान ढोका क्षेत्र सम्पदा पुनर्निर्माणबारे के कस्तो कार्यहरू भइरहेका छन् त्यसको जानकारी पाऊँ। दोस्रो, वडा स्तरीय विपद व्यवस्थापन समितिलाई कार्यक्रम बनाई परिचालन हुन आवश्यक बजेटको व्यवस्था हुनुपर्छ कि पर्दैन?
सुनवाई कार्यक्रम सञ्चालन गर्न अघिल्ला पटक जस्तै यो पटक पनि तेस्रो पक्ष सहजकर्ताका रूपमा नियुक्त गरिएको थियो भने अनुसन्धानकर्ताद्वारा जनताका गुनासा तथा सुझाव सङ्कलन गरी तयार गरिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्र कार्यक्रममा प्रस्तुत गरिएको थियो।
जुन चाहिँ स्याम्पलिङ हाम्रो कन्भिनियन्ट स्याम्पलिङको आधारमा सेवाग्राहीहरू छानिएको थिए।
सुनवाई कार्यक्रमका प्रमुख उत्तर दिने अधिकारीका रूपमा रहनुभएका महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले जिज्ञासाको जवाफ दिनुभएको थियो। महानगरले आफ्ना 35वटा वडाहरूलाई विभाजन गरेर एक आर्थिक वर्षभित्र 3 चरणमा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएको छ।
शासकीय प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु।
बागमती नदी सरसफाई अन्तर्गत 131औं हप्ताको कार्यक्रम तिहार लगत्तै परेको हुनाले सरसफाईसँगै देउसी कार्यक्रमको आयोजना गरिएको थियो। तिलगंगा आँखा अस्पताल नजिक गरिएको सफाई तथा देउसी कार्यक्रममा पूर्व मुख्य सचिव लीलामणि पौडेल, काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ, सिस्नुपानी नेपालका सदस्य तथा पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो।
बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन वचन र कर्मले लागिरहन्छु।
बागमती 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 बागमती।
देउसी भत्याउनेले अभियानको सुरुवातदेखि अभियन्ताको योगदानका विषयलाई बोल बनाएका थिए भने सहभागीहरूले देउसीको सट्टा बागमती बागमती भनेका थिए।
ए नदी र नाला ए किन भए काला, ए हाम्रो मन कालो ए भएर हो कि, ए आओ अभियन्ता ए कुचो बोकी ए फोहोर नदे ए यो मात्र होइन।
बागमती सफाई अभियान सभ्यता र प्राणी जीवन रक्षाको सिकाइ हो, यसमा लाग्न प्रेरणा मिलोस् लगायतका शब्दलाई देउसीका आशिकका रूपमा समेटिएको थियो।
ए लालबाबु जस्तो ए त्यसैमा हाम्रो ए त्यसैमा हाम्रो ए बागमती सफाई ए बागमती सफाई।
देउसीको अन्त्यमा सिस्नुपानी नेपालद्वारा यस वर्षका लागि तयार पारिएको देउसी समेत प्रस्तुत गरिएको थियो।
ए हिम नदी कहिल्यै ए हिम नदी कहिल्यै ए पराईले आगो ए पराईले आगो।
नसुकोस्, नसुकोस्, नफुकोस्, नफुकोस्।
प्रहरी वरिष्ठ उपरीक्षक तथा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विकास सिंह थापाले ठमेल क्षेत्रको सुरक्षाले नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्ने बताउँदै काठमाडौँको सुरक्षा संवेदनशीलतामा चर्चा गर्नुभएको छ।
महानगरीय प्रहरी वृत्त सोह्रखुट्टे र सामुदायिक सेवा समाज तथा सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा अपराध न्यूनीकरणका लागि नागरिकसँगको हातेमालोलाई मजबुत बनाउने उद्देश्यले संयुक्त रूपमा आयोजना गरिएको नागरिक सुनवाई कार्यक्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो।
एकल प्रहरीको प्रयासले मात्रै हामीले चाहिँ राम्रो पहिचान, राम्रो चाहिँ परिस्थिति सिर्जना गर्छौँ भन्नु मलाई लाग्छ असम्भव छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख प्रहरी नायब उपरीक्षक सीताराम रिजालले नागरिक सूचनाले अपराध घटेको बताउनुभयो।
प्रहरी सेवा पाउनु नागरिक, प्रत्येक नागरिकको चाहिँ अधिकार। प्रहरी सेवा पाउनु नागरिक, प्रत्येक नागरिकको चाहिँ अधिकारको कुरा हो। यो अधिकारबाट कतै नागरिकहरू वञ्चित त हुनु भएको छैन, कतै हामी अल्मलिएका त छैनौँ, नागरिकलाई हामीले चाहिँ दिनुपर्ने सेवामा कतै हामी अल्मलिएका त छैनौँ। उपस्थित नागरिक समुदायलाई हार्दिक यस कार्यक्रममा हार्दिक स्वागत गर्दै
सामुदायिक सेवा समाज तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लक्ष्मी रत्न तुलाधर विगतका अपराधलाई यस वर्षको पर्वसँग यसरी तुलना गर्नुहुन्छ।
हामी एउटा सेतो
सडक बालबालिका र अहिले चाहिँ तेस्रो लिङ्ग ठमेलको लागि चाहिँ अलिकति चाहिँ समस्याको रूपमा रहेको र वृत्तको क्षेत्रले मात्र त्यो गर्न नसक्ने देखेर हामीले यसलाई चाहिँ फरवर्ड गरेर माथि पठाएका छौँ। र अरू शान्ति सुरक्षाको कुरादेखि लिएर अरू टोलमा चाहिँ यो घर दैलो गर्ने कार्यक्रमदेखि लिएर सबै कुरा चाहिँ यसले चाहिँ इफेक्टिभ नै गरेको छ।
नागरिक प्रहरीसँग गएर सोझो संवाद गर्न नसक्ने भएकोले नागरिक सुनवाई कार्यक्रम लाभदायी हुने स्थानीय युवा अगुवाहरूको भनाइ छ।
पक्कै पनि हाम्रो मुख्य अतिथिज्यूले एड्रेस गर्नुहुनेछ।
मा चाहिँ नागरिक र।
प्रशासनको आफन्तहरूको घरमा कहिले ग्यास सर्टेज भयो मैले थाहा पाएन। घरहरू यो ठाउँबाट हामी ठमेलको नजिक नजिक धेरै।
सुनवाई कार्यक्रममा नागरिकले ध्वनि प्रदूषण, यौनिक समस्या, भौतिक सुरक्षाका विषयमा जिज्ञासा राखेका थिए।
कथित गुन्डाका नाइकीहरूसम्म।
त्यो नागरिक सुनवाई कार्यक्रम गर्नुको अवस्था उसको व्यथाहरू पनि भनोस् र आफ्नो ठाउँमा जुन घटना घट्नेहरू, दुर्घटनाहरू, जुन आपराधिक घटनाहरूलाई पनि उसले चाहिँ खुले रूपमा अथवा भन्न सकोस् र त्यसलाई चाहिँ नेपाल प्रहरीले, स्थानीय प्रहरीले, लोकल प्रहरीले चाहिँ त्यसलाई चाहिँ निर्मूल पार्न सकोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हो।
प्रहरी नागरिक संवादबाट समाजमा अपराधिक चरित्र न्यूनीकरण हुने अपेक्षा आयोजकहरूको थियो।
दर्शकवृन्द, राजधानी सहरमा पनि छठ पर्वको उल्लास छरिन थालेको छ। यसपटकको रानीपोखरीको छठ पर्व काठमाडौँ महानगरपालिका कार्यालयले व्यवस्थापन गर्दैछ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वासका साथ मनाइने छठ पर्वका गतिविधि राजधानी सहरमा पनि क्रमशः बढ्दै गइरहेका छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिएर सुरु हुने तथा उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिने यो पर्वमा व्रतालुहरू अर्घ दिन नदी, ताल तथा कुण्ड, पोखरी र तलाउमा जान्छन्। विभिन्न किंवदन्तीका आधारमा गरिने छठको व्रतमा मनलाई पवित्र बनाएर छठी माईको आराधना गरिन्छ। केही वर्ष अघिसम्म तराई मुलुकका मानिसहरूले मात्र मनाउने छठ पर्व हिजो आज तराईमा बस्ने पहाडी मूलका मानिस तथा काठमाडौँ लगायत पहाडी क्षेत्रमा मानिसहरूले समेत महत्वका साथ मनाउन थालेका छन्। राजधानी सहरमा रानीपोखरी र बागमती नदी किनारमा श्रद्धालुहरूको बढी भिड हुने गरेको छ। काठमाडौँको रानीपोखरी क्षेत्रमा विक्रम सम्वत 2063 सालमा तराई सांस्कृतिक प्रतिष्ठानको पहलमा पहिलो पटक छठ पर्व आयोजना गरिएको थियो। अघिल्ला वर्षसम्म प्रतिष्ठानको अगुवाईमा आयोजना हुँदै आएको छठ पर्व यसपटक भने महानगर आफैले व्यवस्थापन गर्दैछ।
आयोजकहरू चाहिँ निर्विवाद रहन सक्नु भएन। अब विवादै विवादको बिचमा रानीपोखरीमा हामीले विवाद छिराउने कुरा पनि भएन।
रानीपोखरीमा श्रद्धालुहरूका लागि पूजा सामग्री बाहेक अन्य व्यवस्था महानगर आफैले गरिदिनेछ।
आम तराईवासीहरूको जो काठमाडौँमा बसोबास गर्नुहुन्छ र तराई जान सक्नुहुन्न, उहाँहरूले पहिलादेखि जो रानीपोखरीमा गरिराख्नु भएको थियो उहाँहरूको सुविधाको लागि आवश्यक पूर्वाधारहरू महानगरले व्यवस्थापन गरिदिने हो। छैठको पूजा आराधना गर्ने भनेको त्यसको चाहिँ भक्तालुजनहरूले नै हो।
त्यसमा चाहिँ महानगरपालिकाले आफैले गर्ने होइन, तर त्यसको लागि चाहिने आधारभूत पूर्वाधारहरू चाहिँ हामीले व्यवस्थापन गरिदिने हो, त्यो हामी गर्न लागेका छौँ।
सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाउने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मशुद्ध गर्छन्, जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसारसहित अर्घ दिन्छन्। व्रतालु भक्तजनहरू राति धेरैजसो नदी किनारामा बास बस्छन् भने केही घर फर्किन्छन्। वर्षको दुई पटक चैत र कार्तिक महिनामा पर्ने पर्व मनाएमा परिवारमा रहेको सम्पूर्ण कष्ट हटेर जाने जनविश्वासका साथ गरिने उपासनाबाट चर्मरोग निदान, पुत्र लाभ र कुनै उद्देश्य सफलताको लागि भाकल पूरा हुने धारणा रहिआएको छ। यस व्रतका लागि उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठकुवा, फलफूल, मिठाई जस्ता सामग्रीको आवश्यकता पर्दछ। व्रतमा सम्पूर्ण प्राणीलाई बिना कुनै भेदभाव समान शक्ति, ताप र किरण दिने समानताको प्रतीक सूर्यलाई मानिन्छ।
दर्शकवृन्द, काठमाडौँ सहर हिजो आज इन्धन अभावले आक्रान्त बनिरहेको छ। यसबेला सहरी सुरक्षाका सन्दर्भमा हुन सक्ने सम्भावित घटनालाई न्यूनीकरण गर्नतर्फ सबैको ध्यान जान जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।